कांग्रेसमा अनुशासनको बहानामा गुटप्रेरित कारबाही, रूपन्देही 3 र उपचुनावको जोड। नेपाली कांग्रेसमा फेरि हलचल आएको छ। अनुशासनको नाममा नेताहरू नै पार्टीबाट निष्कासित भएका छन्। तर यसको भित्री खेल के हो? उपनिर्वाचन, गठबन्धन र गुटीय रणनीति, सबै खुलासा यो भिडियोमा। नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिले शेखर कोइराला निकट 18 नेतामाथि कारबाही गरेपछि पार्टीभित्र ठूलो तरङ्ग आएको छ। कारबाही यति कडा कि केहीलाई पार्टी सदस्यबाट नै निष्कासित गरिएको छ। अनुशासन समितिको संयोजक आनन्द प्रसाद ढुङ्गानाले यी नेताहरूले 2079को निर्वाचनमा पार्टी उम्मेद्वार विरुद्ध काम गरेको आरोप लगाउँदै कारबाही गरिएको बताए। तर समितिकै दुई सदस्य सञ्जय गौतम र राजीव कोइरालाले भने यो निर्णयप्रति असहमति जनाएका छन्। यो कारबाही पूर्वाग्रही, गुट प्रेरित, अनुशासनको अन्तिम उपाय नबन्दै कठोर कारबाही हो भनेका छन्। कारबाहीमा परेका नेताहरूको सूची। कारबाहीमा परेका नेताहरू लुम्बिनीका महामन्त्री विक्रम खनाल, खोटाङ सभापति विष्णुकुमार राई, पूर्व मन्त्री कुमार खड्का लगायत शेखर पक्षका नेताहरू छन्। शेखर समूहले आफ्नो सम्पर्क कार्यालयमा भेला गरेर तत्काल पार्टी नेतृत्वलाई कडा सन्देश दिएको छ, न्याय दिलाएरै छाड्छौँ। शेखर कोइराला, धनराज गुरुङ, मिनेन्द्र रिजाल, अर्जुन नरसिंह केसी लगायत नेताहरू छलफलमा बसेका थिए। कारबाहीको विवादास्पद पक्ष। यो कारबाही विधिसम्मत छैन भन्ने आरोप पनि छ, किनभने पार्टीको विधान अनुसार उजुरी परेको 6 महिनाभित्र कारबाही गरिसक्नुपर्छ। तर यो कारबाही 2.5 वर्षपछि गरियो। 6 महिनाभित्र टुङ्गाउनु पर्ने कारबाही 2.5 वर्षपछि। कारबाही अघि पूर्व सहमति तोडियो। गगन थापा अनुपस्थित, स्पष्टता छैन, सर्वसहमति नभई बहुमतबाट निर्णय। अब प्रश्न उठेको छ, यो कारबाही रूपन्देही 3 मा हुने उपनिर्वाचनको तयारी त होइन? शेखर समूहको शङ्का छ, कांग्रेसले एमालेसँग गठबन्धन गर्न चाहिरहेको छ र त्यसको बाटो खोल्न यो कारबाही गरिएको हो। शेखर समूहले यो कारबाहीको विरुद्धमा वृहत भेला र सभापति देउवालाई भेटेर निर्णय पुनरावलोकन गर्न दबाब दिने तयारी गरेको छ। तर अबको लडाईँ अनुशासनको होइन, राजनीतिक अस्तित्वको हो। तपाईँको विचारमा कारबाही न्यायसङ्गत हो त? के कांग्रेसभित्र गुटीय राजनीति चरम सीमामा पुगेको हो? वा के अब कांग्रेस फुटको सङ्घारमा पुगेको हो? कृपया आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सिनुहोस्। भिडियो लाइक, सेयर र नेपाल भ्यू टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।